हामी साना बालबालिकाहरू हौँ। हामीहरूको शारीरिक बौद्धिक।
के भयो, राम्ररी देखेनौ? खै ल्याउ त, म पढिदिन्छु, तिमी लेख। म हेरेर पढिदिन्छु, तिमी चाहिँ लेख ल, मिलाएर लेख है। हामी साना, अलि माथिबाट लेख्नुपर्छ, अलि माथि मिलाएर लेख त, देखेनौ? हो त्यहाँ। साना बालबालिका हौँ। हामीहरूको शारीरिक,
हामीहरूको शारीरिक,
बौद्धिक, सामाजिक,
बौद्धिक, सामाजिक,
सामाजिक र नैतिक विकास राम्रोसँग,
र
नैतिक विकास। पेन्सिललाई धेरै नघोट। आँखा चिलायो? खै पोलेको छ? धेरै नमिच, अनि यसरी मिलाएर राख, अनि आँखा दुख्दैन, मिच्नु हुँदैन है त। हामीलाई
हामीलाई
पोसिलो खाना
पोसिलो खाना चाहिन्छ।
चाहिन्छ। बिरामी पर्दा,
बिरामी पर्दा,
बिरामी पर्दा लेख्यौ? औषधि उपचार
औषधि उपचार।
को आएछ? एकछिन तिमी बिस्तारै हेर्दै लेख ल है।
हस्।
ए विकास नमस्ते।
दाजु नमस्ते।
ल आऊ।
सन्चै हुनुहुन्छ?
सन्चै, यतै आऊ।
हस्।
आकाश, एकछिन पढ्दै गर है, म अङ्कलसँग कुरा गरेर आउँछु।
दाइ, चितवनको कामको लागि तपाईँ जानुपर्ने भयो, एक हप्ताको लागि मात्रै भए पनि। म त्यही भन्न आएको दाइ।
मलाई अलि जान मिल्दैन के, त्यही भएर तिमीहरूलाई जाऊ भनेको थिएँ नि मैले। त्यति काम त तिमीहरू गर्न सकिहाल्छौ नि।
हुन त हो दाइ, तर तपाईँ जानुमा र हामी जानुमा धेरै फरक हुन्छ। अरूभन्दा नि व्यापार राम्रो छ क्या दाइ, त्यहाँको इन्कम राम्रो छ क्या दाइ।
कतिपय कुराहरू व्यापार र इन्कमसँग तुलना गर्न नमिल्दो रहेछ भाइ। जीवनमा इन्कमभन्दा ठुला कुराहरू धेरै हुँदा रहेछन्।
दाइसँग भेटेपछि खालि भावनाको मात्रै कुरा गर्नुहुन्छ। त्यति साह्रो उमेर त भएको छैन दाइ तपाईँको।
भावना भन्ने कुरा भाइ उमेरले ल्याउने होइन रहेछ, समय र परिस्थितिले ल्याउने रहेछ। परिस्थिति कुन समयमा कसरी बदलिन्छ भनेर यकिन गर्न नसकिने रहेछ भाइ। परिस्थिति बदलिएपछि मान्छेलाई त्यत्तिकै भावनामा डुबाउँदो रहेछ।
हामीलाई के हो यो?
दाइ, के भएको बाबुलाई? आँखा त देख्दै नदेख्ने जस्तो गरेछ नि त।
त्यस्तै भइरहेछ। डिजिटल प्रविधिको दुरुपयोग भएपछि धेरै कुरा नष्ट हुने रहेछ। बच्चाहरूलाई बन्धनमै पारेर राख्न चाहिँ हुँदैन, तर बच्चाहरूले जिद्दी गरे भन्दैमा यो चाहियो त्यो चाहियो भनेर सबै कुराहरू दिन पनि नहुँदो रहेछ।
अस्ति नै आउँदा ठिक थिए, कसरी भयो दाइ यस्तो?
बच्चा बच्चीको माया त लाग्छ र कन्ट्रोल पनि गर्नुपर्छ। त्यही कन्ट्रोल नगर्नाले यस्तो भयो मेरो छोराको आँखा।
मैले मेडल जितेर ल्याएँ।
स्याबास
लिस्यो आमा, मैले कति धेरैवटा मेडल पाएको छु।
मेरो नाति, अझ धेरै जितेर ल्याऊ है।
हस्,
धेरै राम्रो गर, आशीर्वाद छ। अब पढेर बस जाऊ, खाजा साजा खाएर पढेर बस है।
हुन्छ।
आकाश, आइज त, सेउमा धागो हालिदे, आँखै देखिन, छिटो आइज।
हजुर। यी लिस्यो।
कति तेजिला छन् है यसका आँखा। ल जाऊ, पढ्न जाऊ।
रासन पसलमा पनि धेरै भयो होला।
15,000 भएको रहेछ। उसले पनि मागेको मागै छ।
एकचोटि जानुस् न के भन्छ। भरेलाई पनि पुग्दैन होला कि म जाम?
हैन, मै जान्छु। त्यहाँ एक ठाउँ जानुपर्ने छ।
आमा टिभी नचलाइस् न, मलाई डिस्टर्ब भइरहेछ।
म त्यतै आउँदाखेरि पसेर आउँछु।
यता ध्यान नदेन, म सानो साउन्ड बनाएर हेर्छु।
बाबा मिठाई ल्याइदिनुहोस्। सानो बनाइने सुनिन्छ नि त यहाँ, मलाई डिस्टर्ब हुन्छ।
ल हुन्छ, मम्मीसँग ज्ञानी भएर बस है।
मैले पढ्नु परेन।
यता ध्यान नदिइकन खुरुखुरु पढ्न।
दाइ सुन्नुहोस् न।
ए तल नपढेर किन फेरि माथि आएर पढेको तैँले?
आमाले टिभी हेरिरहेको थियो, त्यही भएर डिस्टर्ब भएर यहाँ आएको।
ल अलि उता जाऊ त,
तिनका हात भाँचिन पर्ला भनेर कलकलाउँदो भएर पलाएको मुनो प्याट्टै भाँचेर लैदिएछन् है। देख्न मात्रै पाएको भए तिनका हात सिलौटामा ओछ्याएर अदुवाको सुठो पिने झैँ पिन्थे। दैवका जुठाहरू, पापको डर पनि नलाउने कि यिनलाई।
बाबा नबजाइस् न, म यहाँ पढिरहेको छु के।
यता ध्यान नदिई पढ्न।
हैजाले बढार्नहरू कहिले बुढाको घाँसै झारेर लैदिएछन्, कहिले घरबारी छोड भनेर लड्न आछन्। हुँदाहुँदै भर्खरै पलाएको तामै उखेलेर लैदिएछन् है। म एक्लै छु भनेर हेपेका यिनले कुरो बुझाउ छैन र मैले।
होइन ए सत्य, क्यार्न भटभटाउँदै हिँडेछस्, कसले के आर्दै फेरि?
अस्ति भर्खरै पलाएको थियो बाँसको तामा, पुटुक्क भएको थियो, कसका हात भाँचिएछन् हेर्नु त, फेदैदेखि उखालेर लैदिएछन् नि।
पढ पढ।
रेख्दै गर्न नसकेस् त लान्छ नि त के नि।
चोर पल्केछन् गाममा, के गर्ने, रातभरि बासा झ्याङमा कुरेर बस्न सकिएन।
जा अब जा, यत्रो भारी बोकेर कति उमिन्छस्?
योभन्दा ठुलो ऋणको भारी बोकेको छु, थाहा पाउनु भएछ के रे?
किन उता गएर पढ न।
यस्तो भारी त गोरुमा लाउनै छोडो।
अय्या बाबा एकछिन ढाड दुख्यो,
कुन दिन घुप्लुको घोप्टो पऱ्यो नि हो, थाहा छैन।
के भयो, पढ न।
ऋणको कुरो चाहिँ घरै आएर गर न, जा अहिले त।
एकछिन न।
पढ्ने होइन? पढै पढ, पढ त्यहाँ पढ, राम्रोसँग पढ।
पिरीको भारी बोकेर कता जान लाए झुमा, फुलको बाटो छोडेर काँडे बाटो आए झुमा, पैतालै पछि डस्ने छन् यहाँ।
पढेर नबसेर फेरि किन टिभी हेर्न आएको?
हे एकछिन हेर्न दिसेन।
गइहाल, पढ्न जाऊ, पढ्नुपर्छ।
पर्दैन, एकछिन बसी जान्छु।
गर्दा गर्दै टिभी र मोबाइलमा लत बसेको यसको।
एकछिन हेर्दा के हुन्छ, एकछिन हेर्छु नि त।
छोरी, पढ्ने बेलामा किन मोबाइल चलाएर बसेको? मोबाइल चलाउनु हुँदैन छोरी, ल्याउ ल्याउ ल्याउ।
बाबा, तर आकाश दादाले त खालि मोबाइल चलाएको चलाइ गर्नुहुन्छ त।
आकाश दादाले कसैले भनेको मान्दैन नि त, त्यही भएर मोबाइल चलाएको चलाइ गरेको।
आकाश दादा ज्ञानी नभएर है बाबा?
अँ, तर तिमीले पढेरै बस्नुपर्छ है छोरी।
हस्।
लेन बाबु, एकछिन म हेर्छु, सिरियल हेर्छु, सिरियल हेर्छु के एकैछिन लेन, आँखा बिग्रिन्छ के तेरो?
के हेर्छिन्छ? हे सके छैन कि त्यो? आँखा त हजुरहरूको नि बिग्रिन्छ नि।
हम त बुढेसकालको आँखा, तिम्रो त कलिलो आँखा, छिटो बिग्रिन्छन्। ले एकछिन रिमोट, म हेर्छु। टिभीले मोबाइलले आँखा छिटो बिग्रिन्छ। खै ले नि एकछिन,
लिस्यो हजुरलाई चलाउन आए पो।
लगाइदेऊ नि एकैछिन।
अँ लगाइदिए।
खालि मोबाइल र टिभीमा मात्र छ तेरो आँखा, आँखा साखा बिग्रिन्छ अनि थाहा पाउँछस्। भनेको त मान्दै मान्दैन। आकाश, आकाश, आइज खाना खान,
एकछिन रुक्छ न, हेरिरहेको छु म।
चाँडो आऊ न,
हे एकछिन रुक्छ नि त, हेरिरहेको छु नि त म।
चाँडो आइज भनेको।
हे एकछिन रुक्नु भनेर म यहाँ टिभी हेर्नु परेन।
मैले भनेको त टेर्दै टेर्दैन, कति हेरेको टिभी पनि।
एकछिन रुक्छ न।
छिटो हिँड, मैले भनेको त मान्दै मान्दैन।
हे मान्दिन के गइस्यो?
अट्याक पनि कति भएको के, हिँड।
हे म हिँड्दिन के, एकछिन यहाँ हेरेर बस्छु।
मैले भनेको त मान्दै मान्दैन, टेर्दै टेर्दैन के पटक्कै।
जाँदिन के म, जाँदिन, टेर्दिन हजुरलाई।
छड पर्ख, बाबालाई भनिदिन्छु।
गइस्यो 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 गइस्यो।
मलाई त टेर्दै टेर्दैन। जा त बाबु, त्यसलाई खाना खानु बोला त।
ल फेरि टिभी हेरेर बसेको रहेछ। कहिले मोबाइल कहिले टिभी। आमाले भनेको मान्न पर्दैन, खाना खान जान पर्दैन। कति टिभी हेरेको भने, कहिले टिभी हेरेको छ कहिले मोबाइल हेरेको छ, भनेकै नमान्ने कि। यताले रिमोट हिँड, कति टिभी हेरिरह, झन् आँखासाँखा बिग्रिन्छ भन्ने थाहा छैन। कहिले टिभी हेरेको छ कहिले मोबाइल हेरेको छ।
नजाने हेर्छु, आँखा बिग्रे बिग्रिन्छ, बिग्रे बिग्रिन्छ, बिग्रे बिग्रिन्छ।
हिँड छिटो हिँड। खोइ त आकाश, त्यसले होमवर्क गरेको छैन?
गर्छ खुब त्यसले होमवर्क। होमवर्क गर भनेको टोइलेटमा गएर फोन चलाइरहेछ।
जति भने पनि नलाग्ने कि।
ओए ओए गन्धे छिटो, गन्धे गन्धे गन्धे, मेरो किडनी त छिटो छिटो, म भर्खर उत्रेको हो कि, छिटो दे। हान्न मुला।
छिटो हान्न, छिटो हान, छिटो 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 रिभाइभ चाहियो कि मलाई? छिटो छिटो रिभाइभ दे। ओ इमोट नदेखा न त बट मुला, छिटो हान कि छिटो रिभाइभ दे छिटो। नुबडा यो इमोट देखाउँदै बस्दो रहेछ। मलाई रिभाइभ चाहियो कि साथी, प्लिज प्लिज देऊ न मेरो साथी, छिटो रिभाइभ देऊ न मेरो प्यारो साथी, छिटो रिभाइभ देऊ। ओइ छिटो हान, छिटो हान, छिटो हान, छिटो छिटो। ल भयो भयो, ल thank you मेरो प्यारो साथी। ल ल म गएको।
आकाश।
हजुर।
के गरिरह तैँले?
म टोइलेट गरेर आएको। ओइ छिटो हान्न त बट होस् मुला। ओइ बेवकुफ, रिभाइभ दे त, छिटो रिभाइभ दे के बट, छिटो रिभाइभ दे।
के गरेको? जहिले पनि झुक्क्याएको छ, छक्क्याएको छ। दिदीले भनेको मान्नु पर्दैन, पढ्नु पर्दैन, खालि मोबाइल खेलेर हुन्छ।
बाबा गइसियो न, मलाई आच्छी आइरहेछ।
आइरहेछ तँलाई मोबाइलले झुक्काउन पनि कति सकेको भनेको।
छैन मोबाइल।
कस्तो नसकिने भयो यसलाई भनेको। हत्तेरी, हिँड छिटो हिँड। ए सुतेछ। के गरेर बसेको त? मोबाइल र टेलिभिजनमा यस्तो लत बस्यो उसको, एक किसिमको नसा लागे जस्तो। त्यही नसाका कारण उसका आँखा धमिलिँदै गए, दृश्य शक्ति निरन्तर कमजोर हुँदै गयो। बानी बिग्रिएपछि सुधार्न गाह्रो हुन्छ, त्यही भएर नबिग्रिँदै विचार पुर्याउनु पर्छ। आँखा संसारलाई हेर्न र विश्व ब्रह्माण्डलाई बुझ्न कति धेरै महत्त्वपूर्ण छ भन्ने हामी सबैलाई थाहै छ। अति संवेदनशील अङ्ग हो आँखा। बालबालिकाका कमला आँखामा मोबाइल र टेलिभिजनको प्रकाश निरन्तर परेपछि दृश्य शक्तिलाई कुन किसिमको प्रभाव पार्दछ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। त्यही कुरा ध्यान नदिनाले आज मेरो छोराका आँखा बिग्रिए। ऊ त यो नकारात्मक प्रभावको एउटा प्रतिनिधि पात्र मात्रै हो। विश्वभरमा ऊ जस्ता कैयौँ बालबालिकाका आँखामा निरन्तर प्रभाव परिरहेको छ। यसै कारणले कति त पूर्ण दृष्टिविहीन हुन सक्ने खतरा पनि बढिरहेको छ। त्यसैले बालबालिकाको दृष्टिको लागि र उनीहरूको पूर्ण भविष्यका लागि ध्यान दिनु आजको आवश्यकता हो जस्तो लाग्छ। धेरै सोच्ने भएको छ अहिले। गहिरा गहिरा कुराहरू सोच्छ, धेरै कुराहरू भन्न खोज्छ, तर भन्न सक्दैन। आकाश, के भयो तिमीलाई? बाबु, के भयो? के भयो भन त? किन रोगो भन त? नरौ नरौ नरौ, रुँदा आँखा दुख्छ मेरो बाबु, नरौ नरौ, किन रोगो भन त?
नरौ नरौ, मन नदुखाउ न। के भयो भन त? तिमीलाई के भन्न मन लाग्छ सबै कुरा भन भन।
सरी बाबा, मैले हजुरले भनेको नमानेर ठुलो मिस्टेक गरेँ।
केही मिस्टेक गरेको छैन बाबु तिमीले। पास्टको कुरालाई सम्झेर चित्त नदुखाउ है।
बाबा, हजुरको कुरा नमानेर मेरो आँखा बिग्रिए। मेरो आँखा अब ठिक हुन्नन्। डाक्टर अङ्कलले नि भनिसक्नु भएको छ। मेरो आँखा बिग्रे नि अरू बालबालिकाहरूको आँखा नबिग्रे हुन्थ्यो। हाम्रो कलिलो आँखाले धेरै मोबाइल र टिभी हेऱ्यो भने हाम्रो आँखा बिग्रिन्छन्। त्यसैले मम्मी बाबाले भनेको मान्नुपर्छ र धेरै टिभी र मोबाइल हेर्नु हुँदैन। सबैजना ज्ञानी भएर आफ्नो मम्मी बाबाले भनेको मान्नु र धेरै मोबाइल टिभी नहेर्नु, नत्र मेरो जस्तै आँखा बिग्रिन्छन्।
बिग्रिसकेपछि पछुताउने मानिसको स्वभाव यस अबोध बालकमा पनि लागू भयो। समयमा नीति र मर्यादाभित्र बस्न नसक्दा बेहोर्नु परेको क्षतिप्रति पछुतो मानिरहेको एउटा बालकको काल्पनिक कथा, तर वर्तमान दुनियाँको गहन उदाहरण। सबैले आत्मसात गर्दै पालना गर्ने विषय बन्न सकोस् भन्ने अपेक्षा राख्दछ Red Line Films Private Limited, Nepal.